Hello everyone, good morning, नमस्ते सबैजनालाई। अहिले चाहिँ मर्निङ भएको छ हो, 7 बज्न आँटेको छ। आज चाहिँ 6 पनि नबजी उठेको हामी, किनकि नानी पुरा छिटो उठ्यो आज हो। अन्त बाहिर कुखुरालाई चारो दिएको दिएको छ, म चाहिँ भित्र गर्दै थिएँ। अब हेर्नुहोस् ल, कस्तो चाहिँ जिद्दी भएको छ नि छोरी चाहिँ। भयो? के भयो? मम्मी टोइलेट गएको हो, उसलाई पुरा मम्मी भन न त। अनि चाहिँ मम्मीलाई पछ्याएर गुड मर्निङ भनिदिनु मम्मी।
Good morning.
हेर्नु कस्तो पछ्याएर मम्मीलाई टोइलेट गर्नु पनि नदिने हो। अब उसलाई सँगै लानुपर्छ जहाँ पनि।
अब पूजा गर्नुपर्छ नातिनीको।
हो, यस्तो छ ऊ चाहिँ। आधी घन्टा बेसी भइसकेको थियो, बाबासँग खेलिरहेको थियो मजाले।
केही रुख।
म आँगन झाडु लगाउँछु पो लागेर केही पछ्याएन पनि, केही गरेन पनि।
यो टिप्नु थियो।
हो, त्यो टिप्नु भन्दैछ।
यो टिप्नु गर्नु अरे। मेरो नातिनीले पूजा गर्छ।
पूजा गर्नुलाई फुल टिप्नु हुँदैछ मम्मीले चाहिँ हो। नातिनीले पनि अब पूजा गर्छ। म चाहिँ अब खाजा बनाउँछु, चिया सिया दिएँ हो, बाबालाई चिया दिएँ पकाएर, अब हामी खान्छु। बाबा चाहिँ यहाँ बसेर चिया पिउनु हुँदैछ, कुखुराको ड्युटी हो नि त बाबाको। अनि म चाहिँ खाजा बनाउँछु। सावनको चाहिँ आफ्नो ड्युटी छ होइन। बस सुतिरहेको छ। आजकल चाहिँ नानी नि बिहानै उठ्नु थालेको छ हो। अन्त आफू पनि बिहानै उठाउँछ, नानी उठेपछि आफू पनि उठिहाल्नुपर्छ होइन। तर ठिकै छ, अलिक एक्टिभ हुन्छ क्या बिहानै उठ्यो भने। अरू बेला चाहिँ 7, 7:30 बजीतिर उठ्थ्यो, अनि म पनि त्यति बेला उठ्थेँ कि, अन्त केही कामै नभ्याउने हो। अनि अब चाहिँ अहिले चाहिँ छिट्टो उठ्यो कि 6 पनि नबजी उठेको थियो। अन्त त्यस्तो गर्दा चाहिँ अलिक कामहरू पनि भ्याउँछ हो। अब चाहिँ खाजा बनाउँछु 7 बजे। चिया पिउँछु पहिले म, पानी अघि खाइसकेँ हो। तातो पानी खान्छु नि त बिहानखेरि चाहिँ, तातो भन्दा पनि अलिकति वार्म वाटर। चिया चाहिँ आज हेर्नु न दुधै ल्याइदिएन हो, अरू बेला हाम्रो घरमा दुध पुरा प्रशस्तै हुन्थ्यो होइन, उब्रेर हो त्यस्तो हुन्थ्यो। अन्त आज चाहिँ दुधै छैन, हिजो पनि ल्याइदिनु भएन, आज पनि ल्याइदिनु भएन। अनि यो अस्तिको दुध थियो अलिकति हो। अन्त बिहानखेरि चाहिँ हामी यहाँ सबले चिया पिउनुहुन्छ नि त एक टाइम चाहिँ, अनि म चाहिँ दुई टाइम दिन्छु, अरू सबले एक टाइम पिउनुहुन्छ होइन। अन्त बिचरा अब अस्तिको दुध रहेछ, अलिअलि गरेर बनाएको हो, अलिक पातला गरेर बनाइदिएँ। त्यही चिया खाँदैछु अलिअलि, नभए चिया भरिभरि हुन्थ्यो हाम्रो चिया हो। ठिकै छ, कोही बेला यसरी पनि खानुपर्छ। सबले भन्नुहुन्छ होला है, ए यस्तो भासाङ भुसुङ भएर बसेको, उयो अलिक उयो गर्नु भन्नुहुन्छ होइन। तर के हुन्छ भन्नु त, अब बिहानै उठेपछि अब खाजा बनाउनु पर्छ होइन, सावन छिटै जान्छ। अन्त त्यो कपाल कोरिरहनु, अब लामो छ नि त कपाल, अन्त लट्ठा फुटाउनु अलिक भए पनि टाइम लाग्छ क्या। अन्त त्यो टाइम चाहिँ वेस्ट नहोस् भनेर चाहिँ यतिकै बसिदिन्छु म बिहानखेरि त होइन। बिहानखेरि भन्दा पनि अब अहिले मुखसुख त धोइसकेको छु मैले होइन, अघि धोएको मुख, ब्रस पनि गरिसकेँ हो। अन्त अब खाजा बनाएर चाहिँ त्यहाँदेखि खाजा बनाइदिइरहेको छु, त्यहाँदेखि घर सफा गर्छु। घर सफा गरिसकेपछि मात्रै म पोछा सोछा लाउनुपर्छ नि त, अन्त पसिनै पसिना हुन्छ हो। त्यही भएर चाहिँ म त्यो पसिना पसिना भइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ उयो फ्रेस हुन्छु मजाले। अब नुहाउनु छ भने नुहाउँछु होइन, त्यसरी फ्रेस हुन्छु, कपाल सपाल कोर्छु त्यति बेला चाहिँ। अनि त्यहाँदेखि चाहिँ खाना बनाउनु स्टार्ट हुन्छ हो। कोही बेला मम्मीले बनाउनुहुन्छ, कोही बेला म, त्यसरी बनाउँछु हामी चाहिँ। अब यहाँ चाहिँ हाम्रो के भन्छ, तोरी सुकाउनु आँट्नु भएको छ मम्मीले हो। कुखुराले खाइदिन्छ होला नि अनि।
कुखुरा होइन,
परेवाले।
डन्डा राख्नुपर्छ नि।
उयो मच्छरदानीले छोप्दा हुँदैन? मच्छरदानीले चाहिँ मजाले सुक्थ्यो होला। अब मम्मीले चाहिँ यहाँ उयो तोरी सुकाउनु आँट्नु भएको छ, अस्तिको सालकै तोरी हो। तोरीको तेल बनाउनुलाई यसरी सुकाउँछ।
नीचे बिछाता मैं। ये कहीं नीचे बिछाता।
यो तोरी सुकाउनुलाई।
ओ, तिरपाल छैन?
तिर्पल छैन, गयो तिर्पलको जमाना।
ल।
तिर्पलमा सुक्दैन नि, धोएर सुकाउने हो क्या।
धुनुपर्छ नि तोरी।
चाहिँ खाजामा छ फ्राइड राइस हो। मैले खाएँ सबले, तपाईँ मात्रै हो।
बाबा आउनु। के खाए? ए, तिमीले खायौ?
अँ, यही फ्राइड राइसै खानुभयो।
खायो?
अँ, मम्मीले चाहिँ अब खानुहुन्छ, हामी सबले खाइसकेको।
आमामा, अन्त तिमीले पनि खाएको?
अँ, म चाहिँ दुई थाल खाएँ, मिठो लागेर।
अन्त हो र, मिठो पो लाग्यो। ए,
आफै पकाएको आज मिठो लाग्यो कि, मिठो लागेर दुई थाल खाइदिएँ हो। अब चिया चाहिँ आज यति नै भयो,
दुध कहाँबाट ल्याउनु पनि दुध?
दुधै थिएन नि त। अरू बेला चाहिँ पुरा दुध भएर कस्तो हुन्थ्यो है, आज चाहिँ दुधै छैन।
यी बाबालाई भन्नु यस्तो मैला छ अन्त
यहाँ चाहिँ यसरी धुनु हुँदैछ मम्मीले हो। माथि माथिको चाहिँ मैलाहरू चाहिँ यसरी निकाल्दै यहाँ भुस, यसको खोल है
भुस हौ तोरीको। अझ अङ्कलको मिस्त्री छैन क्या।
छ, ढिलो आउँछ नि, 9:30तिर आउँछ। अझै एक हप्ता लाग्छ अरे।
ए, त्यो लाउनु, सेतो लाउनु।
भित्र पनि लाउने अरे नि त। आम्मा, कम्ता छैन त तोरी त,
होइन,
सबै धोएर सुकाउने।
सबै धुनुपर्छ नि हौ, नभए त कहाँ तेल गन्दा हुन्छ।
कति किलो जस्तो, कति लिटर निस्किन्छ है यतिले?
हुन्छ होला हौ, 10-15।
10-15, 10-15 लिटर निस्किन्छ अरे यतिको हो। घरमा खानु त भन्दा पनि उयो नि नानीहरूलाई सेक्नु लगाउनु हुन्छ, खानु पनि हुन्छ हो। अब म चाहिँ भित्रको काम गर्छु। हाम्रो फुपूले चाहिँ यहाँ हेर्नु के हेर्नु हुँदैछ, मम्मीको बाबा।
त्यो के राख्नु न।
ए हुन्छ राख्छु।
त्यो झोला।
केरा ल्याइदिनु भएछ फुपूले नातिनीलाई, नातिनीलाई सानो
नातिनी जोडेको।
हुन्छ। मम्मीको बाबा हुनुहुन्छ उहाँ चाहिँ हो, अनि गर्छ। अनि नातिनीलाई केरा ल्याइदिनु भएको अरे हो। यो घरकै केरा हो नि त, पाकेको रहेछ, पाकेर चाहिँ ल्याइदिनु भएको रहेछ। अब चाहिँ म घर साफसफाइ गर्छु, हेर्दै गर्नुहोस्। अन्त नि गाइस, म चाहिँ यो दसैँमा चाहिँ आफ्नो लुक्स चेन्ज गरौँ भनेको नि त होइन। कपाल पनि अब यो सबै मेरो होइन, यो न्यु ग्रोथ हो कपाल। यो अब मेरो चाहिँ पुरा कर्ली कपाल थियो पहिले, अब यो कपाल यतिकै हो मेरो। अनि केही गर्दा पनि हुँदैन हो, यस्तो गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन। अब म चाहिँ यो कपाललाई के गर्नु भनिदिनुहोस् होला सबैजनाले। कलर पो गरौँ कि होइन, अनि स्ट्रेट त म गर्दिनँ, स्ट्रेट मलाई मन पर्दैन हो। गऱ्यो भने केराटिन गर्नु मन लाग्छ, तर बहुत महँगो छ हो। अनि अब त सबलाई थाहा छ है, म चाहिँ पहिले आँसुकोमा गर्थेँ भनेर नेपालमा, तर अहिले आँसु हुनुहुन्न, आँसु चाहिँ विदेश जानुभएको छ हो, पार्लरकै काममा जानुभएको छ विदेश। अन्त अब योपालि चाहिँ छैन अब गरिदिने कोही। अनि चाहिँ अब कहाँ गर्नु त्यो पनि मलाई थाहा छैन। मैले अहिलेसम्म जति अब कपाल जे पनि गरेको छु सबै आँसुले गरिदिनु भएको। अहिलेसम्म म कुनै फाल्टो पार्लर गएको छुइनँ। एकखेप चाहिँ एउटा कलर गर्नु गएको थिएँ होइन, त्यो पनि बोलाउनु भएको थियो उहाँले, त्यही भएर गएको थिएँ। अनि अब म के चाहिँ गर्नु होला है जस्तो भइरहेको छ, कसरी के गर्नु। क्यारेटिन गर्नु बहुत महँगो छ बाहिर, अनि यतातिर गऱ्यो भने पनि 4-5 हजार बेसी लाग्छ होला हो। अन्त हेरौँ अब के हुन्छ। म चाहिँ भजन सुन्दै, अब भजन त के सुन्नु यति बेला हो, गानै सुन्छु। यसरी गाना सुन्दै, अब यसरी गाना सुन्दै काम गर्नुपर्छ। अब म चाहिँ नुहाइधुवाइ गरिसकेँ हो, अन्त लुगाहरू पनि धोइसक्यो। अनि यहाँनिर चाहिँ तोरी चाहिँ यसरी सुकाउनु भएको छ हो, आधै त सुकि पनि सक्यो होला। अन्त यहाँ हाम्रो खाना पाकिसकेको छ हो। यो खुट्टा चाहिँ अब खानु अरे। खुट्टा भुट्नु भएछ, ए फ्राई गर्नुभएको मम्मीले कि त्यहाँ मिठो हुन्छ यसरी फ्राई गरेको। अब यो खान्छु। खानामा चाहिँ यो दाल, भुटेको भात रहेछ, माछा छ, यो नानीको भात, यहाँ कर्ची मर्ची। कर्ची मर्ची चाहिँ मेरो फेभरेट हो। सो गाइस, आजको दिन चाहिँ यत्तिकै बित्यो हो। अन्त अहिले चाहिँ म डिनर बनाउँदैछु। डिनरमा चाहिँ रोटी गुनेर राखेको छु हो, प्याज, टमाटर, अन्त यहाँ अन्डा। अनि यो चाहिँ नि मैले अस्ति विशाल, ए विशाल पो भन्नु आएछु, नक्सलमा कसुमा खोलेको छ नि त कि, त्यहाँबाट लिएर आएको म 100 रुपियाँमा यो। यसलाई चाहिँ यस्तो हुन्छ, विस्कर गर्ने हो कि यो चाहिँ। यो चाहिँ यहाँ अन्डा करी बनाएको आज हो। सब्जी चाहिँ केही मतलब छ सब्जी थुप्रो, तर निकै भयो क्या सब्जीहरू बेसी खाएर पनि। अन्त के खानु के खानु हुन्छ बेलुका चाहिँ। अन्त अब अन्डा करी र रोटी त मिल्छ नि त। म चाहिँ रोटी खाँदिनँ गाइस हो, मलाई चाहिँ रोटी त्यस्तो खासै चाहिँ मन पर्दैन, खासै त के मनै पर्दैन भनौँ न। त्यही भएर म रोटी कहिले खाँदिनँ। खान्छु बिहान मर्निङमा चाहिँ खान्छु, ब्रेकफास्टमा चाहिँ, त्यो पनि कोही कोही बेला, त्यति हो। यो अन्डा चाहिँ यस्तो भयो हो, यत्रो अन्डा गएको छ यहाँ, फ्याँकिदिउँ यसलाई। आजको दिन चाहिँ यसरी नै बित्यो गाइस होइन। खास त केही छैन यो भिडियोमा। फेरि पनि मैले अब यतिकै बनाएको, रेगुलर हुने ट्राई गर्दैछु होइन। ग्याप हुन्छ कोही बेला, 2 दिन 3 दिन ग्याप हुन्छ हो, किनकि कन्टेन्टै हुँदैन, के बनाऊँ के बनाऊँ हुन्छ होइन। त्यही भएर आज चाहिँ ऱ्यान्डमली गरिदिएको, यतिकै यतिकै के के गरेको घरमा, त्यही हो। जहिले त्यही त हुन्छ मेरो त है। भए पनि तपाईँहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, धन्यवाद त्यसको लागि चाहिँ। यो चाहिँ अलिक मजाले यस्तो अझै मजाले पाक्नुपर्छ यो। यो पाकेपछि चाहिँ म रोटी बनाइहाल्छु। यो चाहिँ अन्डा पाक्दैछ हो। मम्मीले चाहिँ नानीलाई
यहाँ हेर्नु, मेरो नातिनीलाई हेरिदिनु सबैजनाले।
पसिना हेर्नु मम्मीको
खाना त खानु मान्दैन मेरो नातिनीले।
पसिना खतरा आएछ पसिना।
कस्तो लुटी पसिना त भन्नै पसिनै काट्छ अन्त।
र अनि
मेरो नातिनीले मलाई कस्तो पसिना काट्छ।
नातिनीले पसिनै पसिना बनाइदिएछ भनेर रिसाएको। आमा आमा आमा। अब मेरो चाहिँ
मेरो नातिनीले मलाई पसिना काट्छ, पसिना।
दुईवटा रोटी बनाउँछ हो। अन्डा पनि पाक्यो,
कस्तो पसिना काट्छ नि मेरो नातिनीले। Happy land, happy land.
अझै यो पाक्नुपर्छ मजाले।